पनि चाडपर्वमा आउँदाखेरि चाहिँ यहाँ फ्यामिलीको साथमा आएकोलाई मात्रै अलाउड दिन्छ। टिकटको प्राइस कति लिन्छ?
Yes, please.
How much the ticket price?
269 for one person.
260 for one person. How many hours inside?
Maximum 2 hours, but
नहुने क्या ठाउँ यस्तो छ, किनकि अब यति धेरै ठुलो छ कि यो ठाउँ जमिनदेखि तल 3-4 तल माथिसम्म।
दुबई माल विश्वको सबैभन्दा ठूलो किनमेल और मनोरञ्जनको लागि गन्तव्य हो, जुन विश्वको सबैभन्दा अग्लो भवन बुर्ज खलिफाको छेउमा अवस्थित रहेको छ और दुबई माल विश्वको सबैभन्दा ठूलो मार्केट भनेर पनि चिनिन्छ।
यो चाहिँ सबैभन्दा तलको फ्लोर भयो होइन, अनि यो सेकेन्ड फ्लोर भयो, अनि फर्स्ट भयो होइन, थर्ड तिनवटा फ्लोर, चारवटा फ्लोर रहेछ। एकदम जमिनभित्र रहेको छ अहिले यस समय हामी।
1200 भन्दा बढी खुद्रा स्टोरहरू रहेका छन् यो दुबई मालभित्र। यो मालभित्र गइसकेपछि तपाईलाई हरेक सामानहरू खरिद्न पाइनेछ, हरेक मनोरञ्जन गर्ने ठाउँहरू देख्न पाइनेछ। दुबई माल 10 लाख वर्गमिटर भन्दा बढी क्षेत्रफलले फैलिएको छ। पुरा जानकारी गुगलमा गएर हेर्दा तपाईले थाहा पाउनेछ। और जुन 200 फुटबल पिचहरू बराबर क्षेत्रफलको यो शॉपिंग मॉल भित्र को यात्रा गर्दैछु। नेपाली पहिचान युट्युब च्यानलमा रहनुभएका सानो परिवारलाई आज म पुरा यो दुबई माल भित्रको के छ कस्तो छ सबै जानकारी देखाउनेवाला छु र दिनेवाला छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला और यो दुबई माल भित्रको के छ कस्तो छ सबै तपाईले देख्न सक्नुहुनेछ।
यो चाहिँ साथीहरू जो दुबई जो बुर्ज खलिफाको एरियातिर छु, जुन दुबई मालभित्र चाहिँ बाहिर निस्किएपछि यो एरिया देख्न पाइन्छ। जो निकाल्ने बित्तिकै ठ्याक्कै बुर्ज खलिफा देखिन्छ। यो ठाउँमा चाहिँ अहिले लगभग अहिले चाहिँ हामी बिहानको दिउँसोको 12-1 बजेको छ, 1 बजिसकेका छन्। अब यसमा खास कुरो बेलुका 4 बजेभन्दा पछाडि चाहिँ धेरैभन्दा धेरै रमाइलो लाग्छ क्या, किनकि हरेक दिनको बेलुका चाहिँ यहाँतिर पानीमा पुरा डान्स गर्ने सिस्टम छ। त्यो हेर्नको लागि चाहिँ मानिसहरूको भिड राति पर्छ सबभन्दा। यति बेला चाहिँ खासै मान्छेहरू हुँदैन।
Bound to fall. Mountain shadows, where do you hide?
साथीहरू, यो चाहिँ हामीले दुबई संसारको सबैभन्दा ठुलो दुबई माल भनेर चिनिन्छ, जसमा आज हामी घुम्न आएका छौँ र यो एरियाको पुरा देखाउन गइरहेका छौँ। यो पानीको होला।
यहाँ चाहिँ माछाको काउन्टर रहेको छ, जहाँ माछा हेर्नको लागि टिकट काट्नुपर्छ, कति होला थाहा छैन। तर यहाँतिर ठाउँ यस्तो दामी छ। कति लिन्छ पैसा खास कुरो? टिकटको प्राइस कति लिन्छ?
Yes, please.
How much the ticket price?
269 for one person.
260 for one person. How many hours inside?
Maximum 2 hours, but depends on you.
Oh, thank you sir, thank you, welcome. 200 भनेपछि अब धेरै ठुलो रहेछ यार। सो अहिले चाहिँ हामी यहाँतिर रहेको रहेछ पुरा, यस्तोहरू सबै हेर्न पाउने रहेछ। यो भित्र गएर हेर्नको लागि चाहिँ 200 दिरम अरे, 200 मतलब हाम्रो 7000 1-2 घन्टाको लागि। यहाँतिर तलतिर मानिसहरू माछा देखिरहेका, माछा लाई फोटो खिचिरहेका र रोमान्टिक मनोरञ्जन गरिरहेका देखिन्छ। जुन यो भित्र चाहिँ पुरा माछा रहेको छ, यो पुरा सबै माछाको हाउस हो। यो चाहिँ अब माछा हामीले जुन अक्वेरियम अन्डर वाटर जू भन्छन् होइन, जो यो पनि संसारको सबैभन्दा ठुलो नै मानिन्छ। जुन यो मेरो अब यहाँतिर टिकट सोधेको त म्याक्सिमम् 200 दिरम भन्छन्। 200 दिरमले चाहिँ कति हुन्छ भन्दाखेरि नेपालको लगभग 8000 नै हुन्छ। 8000को अब 2 घन्टा भित्र गएर घुम्नु त हामी एउटा के भनौँ होइन, केही नभनौँ, खतरा रहेछ यार। अनेक जातिको माछाहरू रहेका छन् यो भित्र। तर यो भित्र जानुको लागि चाहिँ 200 दिरम भन्छन्। 200 दिरमको त अब नेपालको लगभग नेपाली 8000 7000 2 घन्टामा होइन, एकदम महँगो लाग्यो। त्यही भएर मैले चाहिँ भित्र गएनन्, बाहिरबाट पुरा हेरिरहेका छौँ। तर यहाँ चाहिँ यति धेरै यो ठाउँ चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ हामी जति घुम्यौँ त्यति नै घुम्न मन लाग्ने और जति हिँडे पनि समाप्त नहुने क्या ठाउँ यस्तो छ। किनकि अब यति धेरै ठुलो छ कि यो ठाउँ, जमिनदेखि तल 3-4 तल माथिसम्म घुम्दाखेरि चाहिँ खुट्टा दुखिन्छ, तर हामीले पुरा घुम्न सकिँदैन क्या। र यहाँ चाहिँ अब कुनै पनि चाडपर्वमा आउँदाखेरि चाहिँ यहाँ फ्यामिलीको साथमा आएकोलाई मात्रै अलाउड दिन्छ, यति यही सिस्टमहरू रहेको छ। किनकि अब सबैले अलाउड दियो भने चाहिँ यहाँ अब परिवारहरू आउँछन् होइन, यहाँको अब फ्यामिलीहरूलाई चाहिँ यताउता टचर गर्छ भनेर हो कि कसो हो कि होइन, नियम छन्, यहाँ अलाउड दिँदैन क्या। यति धेरै ठुलो छ, जता गए पनि चमक नै चमक देखिन्छ। सो तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ भन्नुहोला। जिन्दगीमा के छ साथीहरू, घुम्नु पनि पर्छ होइन, किनकि मान्छे एकचोटि आएको जिन्दगी हो, मर्छन्, कहिले मर्छन् थाहा हुँदैन। तर हामीले चाहेको ठाउँहरू होइन, यस्तै ठाउँहरू टाइम टाइममा घुम्नु नै पर्छ भनेर मेरो चाहिँ भनाइ हो। यो भित्र चाहिँ जति घुमे पनि सकिँदैन क्या ठाउँ, लगभग 3 या 4 या 5 घन्टा जति हामीले लगातार घुम्यो भने यो ठाउँ सकिन्छ। तर खुट्टा दुखिन्छ, तर यो ठाउँ खुट्टा चाहिँ पुरा दुखिन्छ होइन यहाँ घुम्दा घुम्दै, तर यो ठाउँ सकिँदैन क्या कहिले पनि। यस्तो ठाउँ रहेको छ, एकदम संसारको सबैभन्दा ठुलो माल भनेर नै चिनिन्छ। तपाईँले गुगलमा सर्च गर्यो भने यो ठाउँलाई संसारको सबैभन्दा ठुलो माल भनेर चिनिन्छ। यहाँतिर चाहिँ हामी घुम्न आएको थिएँ, हामी भन्दाखेरि म मात्रै घुम्न आएको थिएँ। एकदम दामी छ यो भित्रको भिडियो हेर्न चाहनुहुन्छ भने होइन पुरा हेर्नु होला, किनकि यस्ता ठाउँ हाम्रो देशमा त पुरा डिस्ट्रिक्ट एउटै मलभित्रमा पुरा डिस्ट्रिक्टको मान्छे अट्छ होला जस्तो लाग्छ। यस्तो यति धेरै ठुलो छ कि